Morning, namaste, welcome back to my channel. If you are new here then म Manisha Chaudhary. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। सो अहिले चाहिँ म जाँदैछु मेरो बाबालाई भेट्नु। उहाँ हिजो भर्खर आउनुभयो नि त। सो म चाहिँ अहिले जान लागेको match with our cars. So म चाहिँ यहाँबाट हिँड्दै जान्छु अनप्यासिभसम्म मेट्रो स्टेसनमा, अनि मेट्रो स्टेसनबाट जाने हो सर। अनि त्यही हो, आजको दिन पनि अब राम्रै हुन्छ होला। अनि म आएको त धेरै दिन भएको छैन, तर पनि होइन मैले चाहिँ सामानहरू लिएर आइनँ क्या, म भ्याइनँ नि त। भ्याइनँ भन्दा पनि यस्तो अल्छी लाग्यो सामानहरू किन्नु जानु यताउति गर्नु। अनि त्यही भएर ए बाबा आउँदै हुनुहुन्छ, किन मैले धेरै सामान ल्याउने भनेर चाहिँ मैले सामान ल्याएन। अनि बाबाले ल्याइदिँदै हुनुहुन्छ। सो म चाहिँ अहिले जाँदैछु डेराबाट, अनि त्यहाँदेखि एकैचोटि फेरि हामी आउँछौँ बरदुबई होला, बरदुबई होइन। अनि बाबालाई अब बस पनि चढाइदिनु पर्ने हुन्छ नि त, त्यही भएर चाहिँ बस चढाइदिएर अनि फेरि म ब्याक टु होम आउँछु। सो let's see के के गर्छु, हेर्दै गर्नु होला। गाइस भर्खर अस्ति खजुर टिपेको जस्तो लागेको थियो, फेरि फल्ने बेला भएको हो। Look at the greenery. अहिले अब ऋतु बसन्त खै के भन्छ नि, समथिङ परेको त थिएँ तर बिर्सिसकेँ है। अनि कस्तो राम्रो ग्रिन देखेको। अनि यता पुरा खेल्ने रहेछ कि स्विमिङहरू के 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 छ भित्र, तर म चाहिँ आएको छैन यहाँ। मेरो रुमबाट नजिकै हो यहाँ, तर म कहिले नि आएको छैन, एक दिन चाहिँ आउँछु होला। तर यहाँ चाहिँ नि धेरै जसो यो खेल्ने ठाउँमा नि शनिबार कति धेरै भिड पो हुन्छ होइन, अरू बेला चाहिँ त्यस्तो हुँदैन। अहिले एक दुईवटा मात्र गाडीहरू छ, भरे स्कुल जस्तो नि लाग्छ, तर शनिबार चाहिँ लास्टै भिड हुँदो रहेछ कि। म है सुरुचोटि क्या कम्पनीबाट आउँदाखेरि चाहिँ यही बाटो पुरा यो बाटोहरू छ नि, यो घरको पछि यति घुमेको छु गाइज होइन। मलाई चाहिँ यस्तो भएको थियो क्या, त एक्लै जानु सक्छस् भने पेसेन्टको घर जा भनेको थियो क्या कम्पनीले। ल्या यस्तो रोड क्रस गरेको बेला भिडियो नबनाउनु भन्थ्यो, फाइन पो आउँछ भनेर देखिरहेको थिएँ टिकटकमा। त्यही भएर मलाई यहाँ भिडियोहरू बनाउनु कस्तो कस्तो लाग्छ क्या। अनि यो बाटो क्या गाइज यति घुमेँ म यति घुमेँ होइन, सुरु सुरुमा मलाई पेसेन्टको घर थाहा नै नहुने क्या। अनि घुमेर फेरि मेट्रो स्टेसनै पुग्थेँ, फेरि यताबाट घुमेर आएर मेट्रो स्टेसन पुग्थेँ होइन। यता नि बाटो उता नि बाटो, धेरै बाटो क्या, कन्फ्युज हुन्थेँ अनि सक्दिनँ थिएँ। त्यही पनि मेरो त्यतिखेर नाइट ड्युटी हुन्थ्यो होइन, 10 दिन त कन्टिन्यू मेरो नाइट ड्युटी भएको होइन, अनि सक्दैन थिएँ जानुलाई। 10 दिनमा 3-4 दिन चाहिँ मैले सकिनँ क्या, खालि ल त सक्छु भनेर आँट गर्थेँ, भरे यता कता कता घुम्नुहुन्थ्यो। अहिले पनि मलाई स्टिल बाटोहरू यादै छैन क्या। अनि यो मेट्रो स्टेसन छ नि, यहीँबाट उताबाट घुमेर फेरि यहाँ आइपुग्थेँ। अनि कल गर्थेँ, म त जानै सकिनँ भनेर। अनि फेरि मलाई लिन आउनुहुन्थ्यो, अनि ड्युटी ढिलो हुन्थ्यो जहिले। अनि यिनीहरूलाई के भनेर ढाँटेँ पहिला म, अनि ट्राफिक छ दुबईमा त्यही भएर भन्थेँ क्या। हुन त यहाँ यति ट्राफिक हुन्छ नि त बेलुका भएपछि, अनि त्यही भनेर टार्थेँ गाइज। सो म चाहिँ मेट्रो स्टेसन पुगिसकेँ। अब यहाँबाट चाहिँ जाने हो सर। र मेरो मेट्रो कार्डमा पैसा पनि छैन होला, पैसा पनि हाल्नुपर्ने हुन्छ। सो यहाँ अब एकछिनमा भेट्नुपर्छ। मेट्रोमा भिडियो बनाउनु त मिल्छ, तर कस्तो अब अहिले क्या मान्छेहरू जता नि फाइन लाग्छ भनेर पुरा टिकटकमा देखिरहेको हुन्छु कि। कस्तो राम्रो देखिन्छ यार, मेट्रो स्टेसनै यति राम्रो छ। हाम्रो नेपालमा पनि कहिले यस्तोहरू हुन्छ डेभलप, तर बालेन शाहले गर्दै हुनुहुन्छ, होप छिटै गर्नुहोस्। तर एकजनाले मात्र पनि गरेर हुँदैन, अब खुट्टा तान्ने मान्छेहरू त हुन्छ, तर he is doing very well good होइन। एभ्री वान उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ है। सो हाम्रो नेपाल पनि छिट्टै राम्रो हुन्छ या गाइस। सो म चाहिँ अब मेट्रो स्टेसनै पुगिसकेको छु, त्यही हो। सो गाइज म चाहिँ मेट्रो स्टेसन आइसकेको छु। 1 मिनट छ मेट्रो आउनुलाई, ठिकै ठ्याक्कै आएछ। खाली छ होला, आज बस्न पाउँछु कि? बिहान बिहान त खाली नै हुन्छ, बेलुका गयो भने चाहिँ यति भिड हुन्छ, कुद्नु पर्यो। Let's see, भर्खरै आयो यार। जिन्दगीमा फर्स्ट टाइम गाइस होइन, मैले आउने बित्तिकै सिट पाएँ, नत्र जिन्दगीमा कहिले सिट पाइँदैन है, कहिले जहिले उभिएर जानुपर्छ, यस्तो भिड हुन्छ। अहिले चाहिँ खाली छ। सो या आज चाहिँ बसेर जानुपर्ने भयो।
अब चाहिँ एकैचोटि स्टेसन एक्सचेन्ज गर्नुपर्छ नि त। म अहिले रेड लाइनमा छु, ग्रिन लाइनमा जानुपर्ने हुन्छ। सो या अब भरे भेट्छु है त। राइट गाइज, हामीले चाहिँ बाबा छोरी भेटिसक्यौँ अनि हामीले चाहिँ खानासानाहरू पनि खायौँ हो एभरेस्टमा। अनि अब घर जाने म चाहिँ, मेरो अब फेरि काममा पनि जानुपर्ने हुन्छ नि त, त्यही भएर अब चाहिँ म काममा जान्छु। बाबा चाहिँ उता अबुधाबी जानुहुन्छ, म चाहिँ दुबई हो। सो अब एकछिनतिर भेट्नुपर्छ है गाइज, मसँग जोडिराख्नु होला। अनि मेरो पार्सल के के आयो त नेपालबाट म एकछिनमा देखाउने छु तपाईँहरूसँग। So yeah stay tuned, bye bye, राम्रोसँग जानुहोला।
Hi guys, good morning and this is the next day. So मैले भनेको थिएँ कि तपाईहरुलाई मेरो पार्सल आएपछि देखाउँछु भनेर, के के आयो भनेर। मसँग चाहिँ के के आयो भने नि, यहाँ छ पार्सल मेरो करेन्ट चाउचाउ एन्ड अचार आएको छ कि। अनि अरू त केही नै आएन। मलाई जुन मेन कुरा चाहिएको थियो त्यो सामान चाहिँ बिर्सिनु भएछ हालिदिनुलाई। मेरो माइक गाइज, मैले माइक किनेको थिएँ नि त अस्ति नै घर जाँदाखेरि, घरमा पनि युज गर्छु भनेर घर लिएर गएको थिएँ। भरे त त्यो माइक त घरमै बिर्सेँ, मैले ल्याइनँ। अनि मम्मीलाई पठाइदिनु भनेको थिएँ। अब मम्मीहरू पनि बिजी हुनुहुन्छ नि त घरमा, यताउति के के गर्दा गर्दै मम्मीहरूले पनि हालिदिन बिर्सिनु भएछ। अनि मेरो अर्को कुरा, स्किन केयरको सामानहरू किनेको थिएँ बाबासँग पठाइदिनु भनेर, त्यो पनि बिर्सिनु भयो जुन। तर केही छैन, अचार करेन्ट चाउचाउ एन्ड अचार चाहिँ आइसकेको छ मसँग। It's so yummy I think. मैले यो कस्तो मिठो छ गाइज। यो चाहिँ पोर्कको हो हैन, अनि अर्को त खोलेको छैन मैले। मैले ट्राई गरिसकेको नि त, किनभने हिजो मैले भिडियो बनाउन पाएन नि त, हिजो आउने बित्तिकै फेरि ड्युटी गएँ। अनि त्यही भएर हिजो राति चाहिँ मैले अलिकति खाइसकेँ चाउचाउ र उयो बनाएर हिजो खाएँ, अनि मिठो भयो। अनि त्यही हो। अनि अब सामान छुट्यो त छुटिहाल्यो, अब के भन्नु होइन, मम्मीहरूलाई पनि केही भन्न सकिँदैन। बट यति पठाइदिनु भएकोमा thank you so much मेरो मम्मी एन्ड मेरो बेबी। फेरि बेबी को भनेर सोच्नुहुन्छ होला, त्यो पछि भनौँला होइन। अनि ठिकै छ, अब सामान मेरो बिर्से पनि छुटे पनि अब मम्मी फेरि आउनुहुन्छ नि त, मम्मी आउनुलाई अब अझै धेरै दिन त छैन, जे होस् 10-15 दिन सायद होला, 10-15-20 दिन जति कति दिन छ। अनि मम्मी आउनुहुन्छ, अनि मम्मीलाई चाहिँ प्लिज नबिर्सिकन चाहिँ ल्याइदिनु भन्नुपर्ने छ। सो या आजको भिडियो पनि म अब यतैतिर एन्ड गर्छु। तपाईँहरूलाई के कसो लाग्यो, मन पर्यो भने like, comment and share, subscribe गर्न नभुल्नुहोला। बाई बाई, अर्को भिडियोमा भेट्नुपर्छ है त।